स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 33 किलो सुन प्रकरणमा पूर्वडिआइजी र बहालवाला एसएसपी सहित 63 जना विरुद्ध मुद्दा दर्ता। प्रहरी बाहेक अरू निकायका अधिकारीलाई सधैँ उन्मुक्ति। कांग्रेसमा निर्वाचन प्रचार सामग्री अनियमितता विवादमा छानविन समितिले काम थाल्यो। सत्य तथ्य चाँडै बाहिर आउने कोषाध्यक्ष यादवको भनाई। अपराधको अभियोग लागेका सांसदलाई निलम्वन गर्ने वा नगर्ने बहसमै अल्झियो संसद नियमावली। कांग्रेस सहितका विपक्षी दल निलम्बनको विरोधमा। चर्को शुल्क विरुद्ध निजी विद्यालयका संस्था प्याब्सन र एन-प्याब्सनमा विद्यार्थी संगठनहरुको ताला। अपारदर्शी सम्झौता गरी आन्दोलन बिचैमा छाड्ने प्रवृत्ति। र राष्ट्रिय क्रिकेट एकाडेमी बजेट र व्यवस्थापकीय कमजोरी देखाउँदै 3 वर्ष यता बन्द। क्यान विवादको निहु समेत बन्यो कारण।
33 किलो सुन तस्करी र सनम साकीको हत्या प्रकरणमा नेपाल प्रहरीका पूर्वडिआइजी बहालवाला एसएसपी सहित 63 अभियुक्त विरुद्ध आज जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। अभियुक्तहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन, सुन चोरी पैठारी र निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको अभियोग लगाइएको छ।
आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दा हो। यसमा जम्मा 63 जना प्रतिवादीहरू बनाइएको छ र त्यसमध्ये 29 जनालाई पक्राउ गरी आज अदालतमा हाजिर गराइयो।
मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेती सहित 37 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गरिएको छ। बाँकी सबै विरुद्ध सङ्गठित अपराध, सुनको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
ज्यान सम्बन्धी र अपहरण सम्बन्धीदेखि बाहेक चाहिँ 18 जनालाई, यी 6 जनालाई पनि ज्यान सम्बन्धी र अपहरणदेखि बाहेकका कुरो, 2 जनालाई चाहिँ भाग्न उम्किनलाई मद्दत गरेको भन्ने कुरो।
मुद्दा दायर भएपछि पनि अनुसन्धान जारी रहने भएकाले पहिचान भएका तर ठेगाना नखुलेका अभियुक्तहरू विरुद्ध पछि मुद्दा दायर गरिने प्रहरीले जनाएको छ। अभियुक्तमध्ये 29 जना पक्राउ परेका छन् भने 34 जना फरार छन्। बिहिबारदेखि अभियुक्तहरूको बयान सुरु हुने अदालत प्रशासनले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको भनिएको 33 किलो सुन काण्डमा एसएसपी सहित नेपाल प्रहरीका बहालवाला मात्रै 6 जना समातिएका छन्। तर अवैध गतिविधि नियन्त्रणको दायित्व रहेका विमानस्थलका अन्य सरकारी निकायका जिम्मेवार पदाधिकारी भने अनुसन्धानको दायरामै परेनन्।
विमानस्थल भएर आउने हरेक सामानको जाँच गर्ने दायित्व भन्सार कार्यालयको हो। पटक पटक विदेश ओहोरदोहोर गरेको तथ्याङ्क राख्ने र संदिग्ध व्यक्तिको निगरानी गर्ने अध्यागमन कार्यालय छ। तर ती निकायका उच्च तहका व्यक्तिहरूको तस्करीमा कुनै संलग्नता नदेखिए जस्तो गरी नेपाल प्रहरीका अधिकृतहरू 33 किलो सुनकाण्डमा मुछिएका छन्। तस्करीमा संलग्न एउटै व्यक्ति 42 पटकसम्म दुबई गएर फर्किएको तथ्य नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानबाट गत वर्ष खुलेको थियो। तर ती व्यक्ति किन महिनामा दर्जनौं पटक विदेश गए भनेर हेक्का समेत नराख्ने अध्यागमनका हाकिमहरू किन कहिल्यै अनुसन्धानको दायरामा आएनन्? सुन पास गराउन एक्सरे मेसिनमा बस्ने भन्सारका कर्मचारी र तस्करबीच कसरी सम्पर्क हुन्छ भनेर फेसबुकमा गरिएको कुराकानी नै सीआईबीले सार्वजनिक गरेको थियो। नेपाल प्रवेश गर्ने शङ्कास्पद वस्तु वा व्यक्ति अनि तस्करीको सूचना राष्ट्रिय अनुसन्धान विभागका हाकिमले किन कहिल्यै पाएनन्?
जस्तो एक्सरेबाट गएको छ, एक्सरेमा किन देखिएन त, त्यो एक्सरेमा को थियो, एक्सरे किन भएन, कस्टममा गएको छ, कस्टमले के हेऱ्यो, इमिग्रेसनमा एउटा मान्छे 10 चोटि ओहोरदोहोर गएको देखिन्छ, उसले कति त्यसको बारेमा चेक जाँच गरेको छ कुनै व्यक्तिको बारेमा, इन्टेलिजेन्स डिपार्टमेन्टले के बुझिरहेको छ, त्यहाँ राख्या त खालि त्यो दर्शक रूपमा राखेको त होइन पक्कै पनि। जो पुलिस इन्भल्भ छ त्यसलाई कारवाही हुनुपर्छ, दुई मत छैन। तर अहिले के देखियो भने पुलिसलाई मात्रै दोषी हो, सबै चोक हो, पुलिस मात्रै बदमास हो भन्ने कुरा आएको छ। यो कुरा म चाहिँ मान्ने पक्षमा छैन।
विमानस्थलमा सीसी क्यामेरा प्रहरीको नियन्त्रणमा छ। प्रहरीका हाकिमले त्यही सीसी क्यामेराले गर्न सक्ने निगरानीलाई आफ्नो प्रभावमा पार्न सक्छ। उक्त सीसी क्यामेरा छलेर निकालिएका सामान पूर्ण रूपमा भन्सारको नियन्त्रणमा हुन्छ। त्यसैले अनुसन्धानमा हचुवापन भए वास्तविकतासम्म पुग्न सकिँदैन।
माथिल्लो चाहिँ ओहदाको चाहिँ अधिकारीले त्यो सेटिङ मिलाएको रहेछ, त्यो सेटिङमा मान्छेहरू फिट गरेको रहेछ, कहाँ कर्मचारीहरूलाई फिट गरेको रहेछ।
र उसको चाहिँ निर्देशनमा काम भएको छ भने निर्देशन दिने अधिकारी पनि त्यत्तिकै दोषी हुन्छ, उसमाथि पनि कारवाही हुनुपर्छ।
राज्यको अनुसन्धान र कानुन एकपक्षीय हुन सक्दैन। यस प्रकरणमा पनि तस्करी र अवैध धन्दा नियन्त्रणको जिम्मेवारी पाएका हरेक निकायको भूमिकामाथि समीक्षा हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली कांग्रेसले निर्वाचन प्रचार सामग्री खरिदमा भएको अनियमितताबारे यसै साताबाट छानबिन गर्ने भएको छ। छानबिनका लागि कोषाध्यक्ष सीतादेवी यादवको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ।
कोषाध्यक्ष यादवको नेतृत्वको 7 सदस्यीय छानबिन समितिलाई यसै साताभित्र पूर्णता दिई काम सुरु गर्ने तयारी छ। कोषाध्यक्ष यादवले समिति शक्तिशाली हुने र त्यसले सत्य सार्वजनिक गरी छाड्ने बताउनुभयो।
अब 7 दिनभित्र हाम्रो सभापतिजीले भनिसक्नु भएको अनि 7 दिनभित्र छानबिन समिति बनेर आफ्नो प्रतिवेदन पेश गर्छ। म तपाईहरूलाई सबै सत्य कुराको जानकारी, एउटा सशक्त छानबिन कमिटी गठन गरेर सत्य तथ्य बाहिर लगाउने।
प्रचार सामग्री खरिदमा भएको अनियमिततामा कांग्रेस मुख्य सचिव कृष्ण पौडेल, सचिव प्रेम केसी र लेखा अधिकृत रबिन बज्राचार्य संलग्न रहेको आरोप छ। मुख्य सचिव पौडेलले भने अनियमिततामा आफू संलग्न नभएको जिकिर गर्दै छानबिन समितिले छिट्टै सत्य तथ्य सार्वजनिक गरोस् भन्ने चाहेको प्रतिक्रिया दिनुभयो।
मैले सभापतिज्यूसँग कुरा गरिसकेको छु, महामन्त्रीज्यूसँग कुरा गरिसकेको छु, हैन? मलाई यस्तो यस्तो आरोप आएको छ, छानबिन समिति गठन गर्नुहुन्छ, के गर्नुहुन्छ, यसलाई चाहिँ म चाहिँ क्लिन हुन चाहन्छु। मैले कहीँ गल्ती गरेको छु भने मैले चाहिँ त्यसको भागी हुनुपर्छ। मैले कहीँ गल्ती गरेको छैन भने तपाईँले मलाई क्लियर गर्नुपर्छ भने मैले त पार्टी सभापति र महामन्त्री दुइटैलाई अब मेरो शब्दमा कडाइसँग भनेको छु।
पार्टीको रकम दुरुपयोग भएको उजुरी परेपछि कोषाध्यक्ष यादवले छानबिनको अडान राख्नु भएको थियो र सभापति शेरबहादुर देउवाले यादवकै संयोजकत्वमा समिति बनाउन तयार हुनुभयो। कोषाध्यक्षकै नेतृत्वमा छानबिन समिति बनिसक्दा समेत प्रवक्ता विश्वप्रकाश शर्माले भने बैठकमा आर्थिक अनियमितताबारे कुरै नउठेको दावी गर्नुभयो।
बैठकमा सहभागी रहेको नाताले आज कोषाध्यक्षज्यूको त्यो रूपमा आयो भन्ने विषय मैले तपाईँबाट जानकारी पाउँदैछु। तपाईँकहाँ पुगेको सूचना अरू समक्ष पुगे जस्तो मलाई लागेको छैन। कोषाध्यक्षज्यूबाट त्यो आएको छैन।
कांग्रेसको प्रचार सामग्री खरिदमा आर्थिक अनियमितता भएको समाचार गत साता कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेको थियो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका बेला पार्टीको मुद्दती खाताबाट निकालिएको 2 करोड रुपियाँ अनियमितता भएको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ डिपी उपाध्याय, काठमाडौँ।
फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्न नहुने कांग्रेस सहित विपक्षीको अडानका कारण संघीय संसदको नियमावलीले अन्तिम रूप पाउन अझै सकेको छैन। पहिलो अधिवेशन सकिएर दोस्रो सुरु हुन लाग्दा समेत प्रमुख दलहरू अपराधको अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने बहसमै अल्झिएका छन्।
सत्तारूढ दल नेकपा एमाले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्नुपर्ने अडानमा छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने वा नगर्ने विषयमा सत्तारूढ नेकपा माओवादी केन्द्र खुलेको छैन। कांग्रेस सहितका विपक्षी भने त्यसको ठाडै विरोध गरिरहेका छन्। निर्वाचित जनप्रतिनिधिमाथि इबी साध्न सरकारले मुद्दा चलाउन सक्ने खतराका कारण विरोध गर्नुपरेको कांग्रेसको भनाइ छ।
कोही सांसदले प्रभावकारिता संसदमा भूमिका खेल्दै गरेको सांसदलाई पक्राउ गरेर थुनामा राखेर अनि निलम्बन गर्नका लागि प्रेरित गरिरहनु भएको छ उहाँहरूले। भनेको यो चाहिँ राम्रो भएन, यो चाहिँ न्यायिक भएन। यो चाहिँ सांसद भनेको फेरि सामान्य व्यक्ति पनि होइन, लाखौँ जनताको प्रतिनिधि हो। त्यसकारण सम्पूर्ण जनतालाई गिरफ्तार गरे जस्तो हो नि त, पक्राउ गरे जस्तो हो, जनताको निलम्बन गरे जस्तो हो।
भ्रष्टाचार मुद्दा लागेमा कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्ति स्वत निलम्बन हुन्छन्। यस्तै अन्य अपराधमा पनि मुद्दा चलेपछि पदबाट निलम्बन गरिनु फौजदारी न्याय प्रणालीको खास मान्यता पनि हो। गम्भीर अभियोग लाग्दा पनि पदमै रहँदा पदको गरिमा नरहने, शक्तिको आडमा मुद्दा प्रभावित पार्न सक्ने र आफू विरुद्धका प्रमाण मास्न सक्ने कारणले निलम्बनको प्रावधान राखिन्छ। विगतका संसदीय नियमावलीमा पनि यो व्यवस्था निरन्तर रूपमा रहँदै आएको हो। तर यसपटक विपक्षीले अपराधको अभियोग लागिसक्दा पनि सांसद भएकै कारण विशेष सुविधा पाउनुपर्ने दाबी गरेको छ, जुन तर्कसङ्गत नरहेको नियमावलीका मस्यौदाकारको भनाइ छ।
फौजदारी अभियोग 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा अदालतबाट पूर्वपक्षको लागि थुनामा राखेका सांसदहरू निलम्बित हुने कि नहुने भन्ने विषय मुख्य अहिले विवादको विषय बनेको छ। जुन विषयका सन्दर्भमा हामीले 2070 को नियमावलीले त्यस्ता सांसदहरू निलम्बित हुने भनेर अभ्यासै गरिसक्यौँ।
उच्च मर्यादामा रहनुपर्ने सांसद अपराधको अभियोग लाग्दा समेत पदमै बस्न पाउनुपर्छ भन्ने तर्क शोभनीय छैन। त्यसैले नियमावली विवाद लम्ब्याएर संसदलाई अन्तरिम कार्यविधिका भरमा लामो समय चलाउनु पर्ने अवस्था तत्काल अन्त्य गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।
माओवादी केन्द्रले नेकपा एमालेसँगको एकताको लागि राजनीतिक प्रक्रिया पूरा भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय कोटेश्वरमा आज बसेको सचिवालय बैठकले राजनैतिक विषय मिलिसकेकाले छिट्टै एकता गर्नुपर्ने निष्कर्ष निकालेको हो। तर विधान र संगठनका विषयमा सहमति गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिइएको छ।
राजनीतिक हिसाबले करिब विषय टुङ्गिएको र विधान र सङ्गठनबारे रहेका कतिपय विषयहरू दुईटा अध्यक्षको बिचमा छलफल भइराखेको र भोलि पनि छलफल हुँदैछ र त्यसले छिटोभन्दा छिटो टुङ्गो लाउने त्यो बारे आफ्नो रिपोर्ट राख्नु भएको छ।
बैठकमा अध्यक्ष दाहालले एकता प्रक्रियामा भएका प्रगतिबारे बैठकलाई जानकारी गराउनु भएको थियो। एकता नजिक पुगेको भन्दै उहाँले पार्टीको साङ्गठनिक स्वरूप व्यवस्थित राख्न पनि निर्देशन दिनुभएको छ। दुई दलबीच सहमति हुन बाँकी विषयमा भोलि बिहान दुवै पार्टीका अध्यक्षबीच कुरा हुनेछ। त्यसपछि भोलि नै पार्टी एकता संयोजन समितिको बैठक बस्ने तयारी छ। 8 महिना अघि चुनावी तालमेल गर्दै पार्टी एकताको सहमतिमा पुगेका एमाले र माओवादी केन्द्रबीच अध्यक्षको तहमा धेरैपटक कुरा भए पनि अन्तिम टुङ्गोमा लागेको छैन।
निजी विद्यालयले लिने चर्को शुल्क र त्यसमा भइरहने वृद्धिको विरोधमा हरेक नयाँ शैक्षिक सत्रको सुरुमा विद्यार्थी संगठनहरू आन्दोलन गर्छन्, तर न विद्यालय शुल्क घटाउँछन् न त कुनै पारदर्शी सहमति हुन्छ। संगठनहरू भने एकाएक चुप लाग्छन्। किन हुन्छ यस्तो?
निजी विद्यालयहरूले चर्को शुल्क लिएको र शुल्क वृद्धि गरेको भन्दै प्रमुख राजनीतिक दलका विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले शिक्षामा सिन्डिकेट कायम गरी चर्को शुल्क असुलेको आरोप लगाउँदै बुधबार निजी विद्यालयहरूका संगठन प्याब्सन र एन प्याब्सनका कार्यालयमा तालाबन्दी गरेका छन्। प्रमुख राजनीतिक दल नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र निकट सबै विद्यार्थी संगठनले संयुक्त रूपमा चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। यिनै संगठनले गत वर्ष पनि यिनै माग राखी यस्तै खालका आन्दोलन गरेका थिए, तर त्यो आन्दोलन कहाँ पुगेर कसरी टुङ्गियो भने कसैलाई पत्तै भएन।
देशभर प्याब्सन र एन-प्याब्सन अन्तर्गतका विद्यालयले जुन ढङ्गले चर्को शुल्क वृद्धि गरेका छन् त्यसका विरुद्धमा संयुक्त विद्यार्थी आन्दोलन केही समय अगाडिदेखि चलिरहेको छ। व्यक्तिगत रूपमा कसको को कहाँ गर्छ त्यो कुरा उति सरोकार आन्दोलनले त्योसँग सरोकार राख्दैन।
कतै कतै फेरि पनि विद्यार्थी सङ्घ सङ्गठनहरूले चन्दा असुल्नका लागि यो आन्दोलन त गरिरहनु भएको छैन, यो यावत प्रश्न उठिरहेको छ।
हरेक वर्ष नयाँ शैक्षिक सत्रमा निजी विद्यालयहरूले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थी संगठनहरू आन्दोलन त गर्छन्, तर बिना पारदर्शी सहमति बीचमै आन्दोलन तुहिन्छ। शिक्षामा माफिया हावी भएको भन्दै विद्यार्थी नेताहरूले विद्यालय सञ्चालकहरूसँग बीचमै अपारदर्शी सम्झौता गर्दा आन्दोलन निष्प्रभावी भएको अभिभावकहरू बताउँछन्।
तिमीहरूले यति उठाइरहेछ भन्छ, त्यसमा नमिलेपछि अनि सङ्गठन त्यो चाहिँ जुर्मुराएर गरेर तालाबन्दी गरिदिन्छ। अनि 2-4 दिन तालाबन्दी हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ दुःख पाउँछ, पढाइ बन्द हुन्छ। अनि पछि उनीहरूको लेनदेन मिलेपछि अनि फेरि त्यो तालाबन्दी कता गयो, हडताल के गयो, कसैलाई थाहा पनि हुँदैन।
सर्वोच्च अदालतको फैसला अनुसार विद्यालयले एक पटक शुल्क वृद्धि गरेपछि 3 वर्षसम्म बढाउन पाइँदैन। शुल्क बढाउँदा 3 महिना अघि शिक्षक अभिभावक भेलाबाट पारित गराउनुपर्छ र शिक्षा कार्यालयबाट अनुमोदन हुनुपर्छ। यी कुनै प्रक्रिया पुरा नगरी निजी विद्यालयहरूले आफू खुसी शुल्क बढाउँदै आएका छन्। नियामक निकायहरू निजी विद्यालय सञ्चालकको बल जबस्ती सामु आफू केही गर्न नसक्ने भन्दै लाचरी व्यक्त गर्छन्।
जिल्ला शिक्षा कार्यालयले पनि पूर्ण रूपमा आफ्नो चाहिँ भूमिकालाई प्रभावकारी बनाउन नसकेको पनि अवस्था देखिन्छ। त्यसमा पनि विभिन्न विषयहरू छन्, यहाँहरूले पनि बुझ्नु भएको छ। कुनै पनि विद्यालयहरूले मापदण्डभन्दा बढी शुल्क लिएर विद्यार्थीहरूलाई, अभिभावकहरूलाई मर्कामा पार्नुहुन्न, ऐन नियमको पूर्ण रूपमा पालन गर्नुपर्छ।
निजी शिक्षामा चलेको मनोमानी नियन्त्रण गर्ने सरकारी संयन्त्र त निष्प्रभावी भयो नै। व्यथिति विरुद्ध आवाज उठाउने संगठनका नेताहरू समेत गुपचुप सम्झौता गर्न पुग्दा विकृतिलाई नै बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
गत महिना प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणमा वीरगञ्ज काठमाडौँ रेल सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने सहमति भयो। चीनबाट रसुवागढी हुँदै काठमाडौँसम्म रेल ल्याउने समझदारी 3 वर्ष अघि नै बनेको हो। रेलको प्रसङ्ग यति बेला नयाँ लागे पनि हामी कहाँ यसको इतिहास झण्डै 100 वर्ष पुरानो छ। उस बेला रक्सोलबाट वीरगञ्ज हुँदै अमलेखगञ्जसम्म रेल चल्थ्यो। त्यस क्षेत्रका बुढापाका अझै पनि त्यो छुकछुके रेल सम्झन्छन्।
सरकारले अहिले भारतको रक्सौलबाट वीरगञ्ज अमलेखगञ्ज हुँदै काठमाडौँसम्म रेल विस्तारको कुरा गरिरहेको छ। हामी परवानीपुरमा छौँ र परवानीपुरको यो पछाडिको पुल जो पहिला रेलवे सेवाको लागि बनेको पुल हो, यही पुल हुँदै अमलेखगञ्जसम्म रेल जान्थ्यो। 1984 साल ताका नेपालको अमलेखगञ्जसम्म गुडेको रेलको अवशेषहरू अहिले पनि बाराको ठाउँ ठाउँमा देख्न पाइन्छ। रेलको विगतको अवस्था नेपालमा कस्तो थियो यसको बारेमा हामी केही कुराहरू खोतल्दै अहिले बाराको अमलेखगञ्जमा आइपुगेको छौँ। हामीले यहाँका केही ज्येष्ठ नागरिकहरू जो त्यस्ताका रेल सेवालाई प्रत्यक्ष रूपमा देख्नुभएको थियो उहाँहरूसँग पनि हामी भेट्ने कोसिस गरेका छौँ र तीमध्ये म देख्दैछु यहाँ एकजना व्यक्ति हुनुहुन्छ, दान बहादुर शाही।
रेल चल्दाखेरिमा म पहाडमा थियो घर, त त्यहाँबाट यो 11 सालको पहिरो लग्यो नि सबै। म आएँ 10 सालमा आएर हेरेँ, 12 सालमा यहाँ आइपुगेँ म। यहाँ आउँदाखेरि चलि नै राखेको थियो, 18 सालसम्म चल्यो,
18 सालसम्म चल्यो, पसेन्जर रेल चल्यो।
20 सालमा टुम्यो, त्यो पेसेन्जर बोक्ने टुम्यो। 22-23 सालसम्म लास्ट आयो, अनि त्यहाँबाट ऊ पनि सिद्धियो, माल बोक्ने पनि।
अमलेखगञ्जमा हामी देख्न सक्छौँ रेलवेको पुरानो यी अवशेष जो टिकट घरको रूपमा हामी यसलाई पाएका छौँ।
टिकट काट्ने घरै यही थियो, एउटा ऊ त्यहाँ थियो, त्यो भत्किसक्यो। अनि यही घरमै यसरी बारेको थियो, यहीँबाटै यसो थियो। अहिले पनि पाल चल्दैछ यहाँ। रेल चल्दाखेरि यो लाइन थियो, होटलहरू दोहोरो थियो।
अर्को ज्येष्ठ नागरिक इन्दर सिंह जो 2012 सालमा देहरादुनबाट अमलेखगञ्ज आउनु भएको थियो।
रेल त एउटा सानो खेलौना जस्तो थियो। यहाँबाट रक्सौलबाट छुट्यो अनि वीरगन्ज आयो, वीरगन्जमा बास बस्यो, वीरगन्जबाट आएर चाहिँ नि यहाँ बास बस्यो। बिहान चाहिँ 10 बजे यहाँबाट स्टार्ट गरेर गयो। रक्सौलबाट चल्थ्यो। वीरगन्जमा स्टेसन थियो, नेपाली स्टेसन भन्थ्यो, उत्तर पूर्वी रेलवे भन्थ्यो।
1984 सालमा पहिलो पटक अमलेखगञ्जमा आइपुगेको रेल 2023 सालसम्म चलेको यहाँका स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। त्यस ताकाको रेलवेका पूर्वाधारहरू, टिकट घर, त्यस सँगसँगै रहेको छ यो गोदाम जहाँ मालवाहक ट्रेनबाट आएका सामानहरू राखिन्थ्यो। त्यस्तै यहाँनिर गुम्बाको छेउमा रहेको छ यो गोदाम जो अहिले यहाँका जस्ताहरू निकालिसकिएका छन्, तर गोदामको अवशेष अहिले पनि छ। त्यतिखेरको सानो गेजको रेल जुन चल्थ्यो त्यसका पटरीहरू अहिले पनि निकालेर यसरी राखेको हामी देख्न सक्छौँ। रेलको अहिलेको वर्तमान अवशेषलाई हेर्दै र नेपाल सरकारले अहिले गरिरहेको रेलवे सञ्जाल विस्तारको कुरासँग जोड्दा दानबहादुर शाही पछिका पुस्ताले अब नेपाल सरकारले सञ्चालन गर्ने रेल कहिले देख्ने र कहिले यात्रा गर्ने त्यो कुरा भने अनिश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
तेस्रो चरणको स्थानीय तह निर्वाचनबाट जनप्रतिनिधिले कार्यभार सम्हालेको 7 महिना बितिसकेको छ। अधिकार सम्पन्न स्थानीय सरकारको जिम्मेवारी पाएका जनप्रतिनिधिले विकास र सुशासनको लागि अहिलेसम्म सिनको नभाँचे पनि आफूले सेवा सुविधा लिन भने कुनै कसर बाँकी राखेका छैनन्।
जिल्ला समन्वय समितिको अधिकार क्षेत्रमा कटौती भए पनि सभापतिको सेवा सुविधामा भने कुनै कमी आएको छैन। सभापतिले गाडी मर्मत सम्भार र गाडी भाडा बापत 15 लाखभन्दा बढी बुझिरहेका छन्। धनुषाको नगराइन नगरपालिकाका प्रमुख परमेश्वर यादव भाडाको गाडी प्रयोग गर्छन्। त्यसका लागि उनले नगरपालिकाबाट भाडा बापत मासिक 1 लाख रुपियाँ बुझिरहेका छन्।
र आफ्नै गाडीलाई युज गरेर भाडा लिने यो चाहिँ अलि नैतिकताले दिँदैन र यो हामीलाई पनि अमान्य जस्तो भएछ। तर के गर्ने, उनीहरूको बहुमत छ, बोर्डबाट निर्णय गराएर उनीहरू मजाले चलिरहेको छ।
यस्तै शहीदनगर नगरपालिकाका प्रमुख उदय बरबरिया यादव र उपप्रमुख शिलादेवी कापरले पनि गाडी भाडा र इन्धन बापत करिब 7 महिनामा नगरपालिकाबाट 15 लाख रुपियाँ भन्दा बढी रकम लिएका छन्।
एउटा गाडी मेयरले लिने बित्तिकै उपमेयरले पनि म पनि एउटा चढ्छु भनेर एउटाले आश्विन 6 गतेबाट लियो, अर्कोले चाहिँ आश्विन 10 गतेबाट म पनि चढ्छु भने दुईटामा यो भयो। लास्टमा गएर अब यो दुइटै चढिरहेछ, भुक्तानीको लागि दबाब भयो।
यी दुई नगर मात्रै होइनन्, धनुषाका अधिकांश प्रमुख उपप्रमुखले गाडी भाडा भनेर नगर र गाउँपालिकाबाट मनलाग्दी रकम लिइरहेका छन्। कतिपय वडा अध्यक्षले समेत मोटरसाइकल खरिद गर्न माग गरेका छन्।
आफ्नै सेवा र सुविधाप्रति जनप्रतिनिधिहरू केन्द्रित हुन्छन्, त्यसै अनुसारका कानुनको निर्माण गर्छन् भने त्यो वास्तवमा जनतामा यसको नकारात्मक सन्देश गइरहेको हो, अझ जानेछ।
मनपरी कतिसम्म भइरहेको छ भने जनप्रतिनिधिले आफैले आफ्नो सुविधा तोक्न न कुनै लाज मानेका छन् न कुनै धाक। गाउँ गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकारको फाइदा आम नागरिकले होइन, बरु जनप्रतिनिधिले यसरी नै उठाइरहेका छन्। तर ढुकुटीको यो दुरुपयोग रोक्ने कसले? कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
अब जनताका आवाज हामीले आज धनुषा, कैलाली र चितवनका नागरिकलाई सोधेका छौँ, विकास निर्माणको कामभन्दा आफ्नै सेवा सुविधामा मात्रै केन्द्रित हुने स्थानीय जनप्रतिनिधिलाई के भन्नुहुन्छ?
जनताको आवाज।
कसरी हुन्छ सुविधा भोग गर्न पाउने मात्रै उहाँहरूले आफ्नो सम्बन्धित निकायहरूमा माग गरेको मात्रै हामीले सुनिरहेका छौँ र अन्य कुराहरू चाहिँ जनताको चाहिँ जुन समस्या हुन्, जुन मागहरू हुन्, जुन आवश्यकता हुन्, त्यो कुनै कहीँ पनि पुरा भएको हामीले थाहा पाएको छैनौँ।
वाचा गरेर आएछ, जनताको सेवा गरौँ, त्यो हिसाबले गर्नु पर्यो।
रोड निर्माण होला, स्कुलहरू भवनहरू निर्माण होला भनेर आशा लिएर बसेका छौँ, तर उनीहरू आउँछन्, भन्छन् अनि जान्छन्। अनि यहाँ उल्टै के भइरहेछ भने आफ्नो हामीले तिरेको ट्याक्सको पनि उनीहरूले दुरुपयोग गरिरहनु भएको छ।
वास्तवमा जनप्रतिनिधि भनेको भोलिन्टियर जब हो। उनीहरूले आफ्नो आफूले खाएर आफ्नै खाएर पनि त सामाजिक सेवा गर्न सकिन्छ नि।
आफूले सुविधा कसरी चाहियो, मैले कहाँबाट पाउने, खालि त्यत्तिको मात्रै ध्यान भएको हुनाले हाम्रो अहिले गाउँठाउँको मान्छेहरू कति पनि खुसी छैनन्।
जनताहरूबाट मत खरिद गरिएको हो। अब त्यही जनताहरूबाट मत खरिद गरिएको जुन आफ्नो पैतृक सम्पत्ति बेचेर पनि जननिर्वाचित भएको थिए, त्यही पैतृक सम्पत्ति फेरि जोड्ने एउटा निकाय आखाडा बनाएको छ।
यो चाहिँ गलत प्रवृत्ति हो, यसलाई चाहिँ उहाँहरूले सुधार्नुपर्छ, सुधार्न आवश्यक छ।
निर्वाचित जनप्रतिनिधिहरूले जनताको भावना अनुसार बढ्नुपर्छ, आफूलाई होइन कि जनतालाई अहम ठाउँमा राखेर जनताको सेवा सुविधालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।
जनताको विकास नगर्ने, आफू चाहिँ गाडी चढ्ने, महँगो महँगो गाडी चढ्ने,
स्वार्थी भन्नु पऱ्यो नि। अब सकेसम्म अब देखाएको जस्तो एउटा बाटो देखाउँछ, अब जस्तो हात्तीको खाने अब एउटा दुईवटा हात हुन्छ, एउटा चपाउने र एउटा देखाउने, सेम यस्तै भइरहेको छ यहाँ।
कामभन्दा बढी चाहिँ आफ्नो सेवा सुविधालाई चाहिँ कसरी बढीभन्दा बढी हासिल गर्न सकिन्छ, त्यसको लागि कसरी नियम बनाउन सकिन्छ अथवा चाहिँ बजेटको दुरुपयोग गर्न सकिन्छ भन्नेमा चाहिँ बढी केन्द्रित भएको छन्। यसले चाहिँ तपाईँको दूरगामी रूपमा चाहिँ असर गर्छ सर। यो एउटा चाहिँ यो पनि एक किसिमको चाहिँ भ्रष्टाचारकै एउटा प्रकृतिको रूपमा चाहिँ लिएको छु मैले।
भारत सरकारले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएको ठ्याक्कै 1.5 वर्ष भयो। नेपालको वित्तीय प्रणाली र नागरिकसँग रहेको प्रतिबन्धित भारतीय रुपियाँको भविष्यबारे भने अझै टुङ्गो लागेको छैन। करिब दर्जन पटक उच्चस्तरीय भ्रमण आदान प्रदान हुँदा समेत यो समस्या जिउका त्युँ रहनु वास्तवमै उदेक लाग्दो अवस्था हो।
भारतमा 1000 र 500 दरका नोटमा प्रतिबन्ध लागे यता नेपालका तीन प्रधानमन्त्रीले नयाँ दिल्लीको यात्रा गरे। एक पटक शेरबहादुर देउवा र दुई पटक केपी ओली सहित हाम्रो तर्फबाट 11 पटक त मन्त्री स्तरीय भ्रमण मात्र भएको छ। उताबाट भने विदेश मन्त्री सुषमा स्वराजले एक पटक औपचारिक र दोस्रो पटक अनौपचारिक भ्रमण गरिसकेकी छिन्। यही श्रृङ्खलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी वैशाख 28 गते फेरि नेपाल आउँदैछन्। तर उता अवैध घोषणा गरिएका तर नेपालमा वैध रहेका 500 र 1000 दरका भारतीय नोटको वैधानिकताबारे कुनै भ्रमणमा पनि निष्कर्ष निस्किएन। नेपाली पक्षबाट पटक पटक प्रतिबन्धित भारतीय रुपियाँ सटहीको प्रस्ताव गरिए पनि भारतीय पक्षले यो विषय टुङ्ग्याउन चासो देखाएन।
गभर्मेन्टको आँखामा यो ठुलो कुरो भएन, तर हामीहरूले हेर्दाखेरि यो इस्यु धेरै ठुलो इस्यु नहोला, तर यसले चाहिँ साधारण नागरिकहरूलाई समस्या परेको कारणले छिटोभन्दा छिटो यसलाई सल्टाइदिए हुन्थ्यो भारतीय सरकारले। नेपाल सरकारले कुरा नउठा होइन, तर यो प्रायोरिटीमा पनि परेको छैन।
वित्तीय प्रणालीमा मात्रै त्यस्तो 5 करोड भारु रहे पनि नागरिकसँग चाहिँ कति छ भन्ने यकिन छैन। यद्यपि त्यो रकम ठूलो परिमाणमा रहेको राष्ट्र बैंकको अनुमान छ। भारतीय पक्षको प्रस्तावमा एक वर्ष अघि प्रति व्यक्ति 4500 भारु सटही गर्न नेपालले सहमति जनाएको पनि हो। एक वर्ष अघि नेपाल राष्ट्र बैंकले भारतीय रिजर्भ बैंकलाई पठाएको पत्रको जवाफ अहिलेसम्म आएको छैन।
यो कुरालाई उठाउन हामीले छोडेको होइन, तर के भने यो कुरा मटेरियलाइज हुनु पर्यो। मटेरियलाइज हुनलाई चाहिँ सरकारी तौरमै बढी पहल गर्नु पर्ला कि भन्ने जस्तो मलाई लाग्छ। जस्तो पनि भुटानमा पनि 500 र 1000 दरका नोटहरू थिए। भुटानको केसमा चाहिँ के भयो भने पहिलो चरणमा झन्डै 8 अर्बको भारू 500 र 1000 दरको नोट साटिसक्यो। भनेपछि भुटान र नेपालको लागि एकै किसिमको नोटिफिकेसन हो भनेपछि समान किसिमले चाहिँ के अरे व्यवहार गर्नु पर्यो नि।
नेपाल र भुटान दुवै मुलुकलाई नोट सटहीको सुविधा दिने भनिए पनि भुटानमा भएको नोट भारतले सटही गरिसक्यो। दुवै देशको समझदारीमा कारोबार गर्न अनुमति दिएको रकम सीमाको वैधानिकता समाप्ति वा त्यसको निकासको निर्णय केवल आर्थिक मुद्दा मात्र होइन, यो त द्विपक्षीय सम्बन्धमा महत्त्वपूर्ण अर्थ राख्ने विषय पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दिवाकर पन्त, काठमाडौँ।
राष्ट्रिय गौरवको आयोजना भेरी बबई बहुउद्देश्यीय डाइभर्सनको 12 किलोमिटर सुरुङ खन्नुपर्नेमा झण्डै 4 किलोमिटर खनिएको छ। सम्भवतः राष्ट्रिय गौरवको आयोजनामध्ये यस आयोजनाको काम मात्र लक्ष्य अनुसार भएको छ। अधिकांश ठूला आयोजनाको गति सुस्त रहेका बेला यो आयोजनाको काम सन्तोषजनक छ। तर यही आयोजनाको काममा अहिले भने बाधा सृजना भएको छ। आयोजनाको सुर्खेत स्थित कार्यालयमा पछिल्लो 2 दिनदेखि स्थानीयले तालाबन्दी गरेका छन्। सामाजिक तथा वातावरणीय विकास कार्य नगरेको भन्दै फेरि गंगा नगरपालिकाका बासिन्दाले कार्यालयमा तालाबन्दी गरेका हुन्। तालाबन्दीको अगुवाई हात्तीखालका वडाध्यक्ष प्रेम सारू मगरका छोरा नवीनले गरेका छन्। हात्तीखाल क्षेत्रमा सिंचाई र बाटो निर्माणमा ढिलाइ भएको स्थानीय बासिन्दाको आरोप छ। आयोजनाले भने कानुनी बाटोबाट समाधान खोज्ने जनाएको छ। भेरी नदीको पानी बबई नदीमा सुरुङ खनेर मिसाउने यस आयोजनाको प्रमुख काम हो।
गत साता नेप्से परिसूचक लगातार घटे पनि आज भने 11.37 अङ्कले बढेर 1360 अङ्क नाघेको छ। अहिले बजारमा उत्साह देखिनुलाई लगानीकर्ताको मनोबल बढेको ठानिएको छ। तर गत महिना लगातार सेयर बजारमा गिरावट आइरहँदा र अहिलेको आर्थिक परिसूचकमा खास फरक देखिएको छैन। बैंकहरूमा लगानी रकम अभाव टरेको छैन भने उच्च ब्याजदरमा पनि परिवर्तन आएको छैन। तत्काल ठूलो परिवर्तन नभए पनि निरन्तर घटेको सेयर बजारमा उत्साह देखिनुलाई विश्लेषकहरू सकारात्मक बजार मनोविज्ञानका रूपमा अर्थ्याउँछन्।
यो तरलताको अवस्थामा सुधार, ब्याज दरमा चाहिने सुधार आउने अनि अरू कुराहरू चाहिने पनि सपोर्टिभ हुँदै जाने भयो भने त्यसले चाहिने अलिकति सस्टेनेबल चाहिने हिसाबले बढ्दै जान सुरु हुन्छ। होइन भने यतिकै यस्तो सर्ट टर्म पुलब्याक भन्ने यो टेक्निकल ऊहरूले पनि भन्छन् बेला यता कता, त्यो भनेको बिहेभियरै हो। मैले भनिहालेँ नि तपाईँको त्यो माथि पिकमा गएर राम्रो नाफा चाहिने गरेर बसेको मान्छेलाई त आजको त्यो 1100 1200को इन्डेक्स होइन, 1400 1500को इन्डेक्सै पनि प्रोफिटेबल हुनसक्छ नि त, होइन? त्यो बिहेभियरले पनि काम गर्छ कि यो बजार हो, अब यसमा सबै किसिमका मान्छेहरू छन्।
तर तथ्याङ्क विश्लेषण गरी अनुमानका आधारमा लगानी गरिने हुँदा सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक मानिन्छ। तर सूचनाको नाममा हुने हल्लाहरूले पनि बजार प्रभावित गर्न सक्ने भन्दै त्यसलाई प्रमाणित गर्ने संयन्त्र विकास गर्नुपर्ने सुझाव विश्लेषकको छ। आज वित्त र उत्पादनमूलक कम्पनी बाहेक सबै समूहको परिसूचक बढेको छ। कारोबार रकममध्ये 38 करोडमा कारोबार रकम भने 38 करोडमा सीमित छ। अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। मानव अङ्ग प्रत्यारोपणमा चिकित्सा शास्त्रले प्राप्त गरेको उचाइबारे तपाईँ हामीलाई धेरथोर जानकारी नभएको होइन। यसमा विभिन्न नयाँ प्रयास र प्रयोगहरू भइरहेका छन्। पछिल्लो समय बेलायतका चिकित्सकहरूले एक बालकमा एकसाथ 5वटा अङ्ग प्रत्यारोपण गरेर चमत्कारिक सफलता हात पारेका छन्।
जन्मेको 6 साता मात्रै हुँदा जे क्राउचलाई सर्ट बाउल सिन्ड्रोम नामको अनौठो रोग लागेको पत्ता लाग्यो। यो रोगले उनको सानो आन्द्रा बटारिनुका साथै मृगौला लगायत अन्य प्रमुख अङ्गमा जटिलता देखा पर्यो। त्यसयता आन्द्राले केही पचाउन नसक्ने भन्दै चिकित्सकले नसाको माध्यमबाटै आवश्यक तत्त्व शरीरमा पठाएर उनलाई जीवित राख्दै आएका थिए। जे अहिले 7 वर्षका भए। हालै डाक्टर खालिद शरीफ नेतृत्वको 12 सदस्यीय चिकित्सक टोलीले 10 घण्टा लगाएर जेको जटिल शल्यक्रिया गर्यो र एकजना दाताबाट प्राप्त 5वटा अङ्गहरू एकसाथ उनको शरीरमा प्रत्यारोपण गर्यो।
The liver, intestine, as well as the kidney. So we have to have a planning in terms of how to get the graft and then how to plan the things, because
बर्मिङ्घम चिल्ड्रेन्स हस्पिटलमा गरिएको यस जटिल शल्यक्रियामा जेको शरीरमा 2वटा मृगौला, एउटा कलेजो, एउटा पाचक ग्रन्थि अर्थात् पेनक्रियाज र सानो आन्द्रा प्रत्यारोपण गरिएको हो। प्रत्यारोपण सफल भएको छ र जन्मेको 7 वर्षपछि पहिलो पटक जे मुखबाट खानेकुरा खान सक्षम भएका छन्। नयाँ जीवन पाएकोमा जे निकै खुसी छन्।
How are you feeling?
जेकी 28 वर्षीय आमा केटी फ्री स्टोन छोरा ठिक भएकोमा भाव विभोर छिन्। अङ्गदाता र चिकित्सकप्रति आभार व्यक्त गर्न आफूसँग पर्याप्त शब्द नभएको उनी बताउँछिन्।
Yeah, no, there's nothing I could say to express my gratitude. I mean, you can say thank you, but that would never be enough. So, no, I don't know. There's not enough words to say how thankful I am.
हुन पनि जब शब्द असमर्थ हुन्छन्, मनको भावलाई आँसुले सहज अभिव्यक्त गरिदिन्छन्। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
समाचारमा पुनः स्वागत छ। एकै स्थानमा 28 प्रजातिका गुराँस फुल्ने तिनजुरे मिल्के जलजले क्षेत्र राताम्य हुँदा निकै मनमोहक देखिन्छ। यस अघिल्ला वर्षहरूमा को तुलनामा यस वर्ष कम गुराँस फुलेका छन्। गुराँस कम फुले पनि तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सङ्गम स्थलमा यतिबेला आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल भने बढेको छ।
नयाँ वर्षको आगमनसँगै वनपाखा नै राताम्य हुने गरी गुराँस फुल्ने तिन्जुरे मिल्के जलजले क्षेत्रमा अघिल्लो वर्षको तुलनामा यस वर्ष गुराँस कम फुलेको छ। गुराँस कम फुले पनि चिसो हावापानी र लेकाली वन क्षेत्रमा रमाउनेहरू भने आकर्षित भएका छन्।
यति धेरै राम्रो मौसम छ यहाँको, लालीगुराँसहरू यति धेरै फुलिरहेको छ, तर लालीगुराँसलाई चाहिँ अलिकति प्रवर्धन नगरेको हो कि जस्तो मान्छेहरूले बाटोबाटोमा टिप्ने फाल्ने गरिरहेको छ। यसलाई पनि अलिकति प्रवर्धन गर्यो भने चाहिँ एकदमै राम्रो।
सबभन्दा ठुलो कुरो यातायातको चाहिँ राम्रो व्यवस्थापन गरिदिनु पर्यो। यातायात लगतै यहाँको विशेष समिति, गाउँको स्थानीय व्यक्तिहरूको चाहिँ एउटा समिति बनाएर यसको संरक्षणको लागि चाहिँ कसरी यसलाई संरक्षण गर्न सकिन्छ, कसरी दिगो बनाउन सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी प्रचार गर्न सकिन्छ, त्यो गर्नु पर्यो।
वैशाख महिना सुरु भएसँगै यस क्षेत्रका बसन्तपुर, तिन्जुरे, चौकी, मङ्गलबारे, गुफा लगायतका साना ग्रामीण बजारहरू आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ देखिन थालेका छन्। गुराँसकै माध्यमबाट यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न भन्दै तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङका बासिन्दाले आफूहरूकै संलग्नतामा संरक्षित वन क्षेत्र घोषणा गर्न माग गरेका छन्।
यो क्षेत्रलाई चाहिँ पूर्वाञ्चलकै एउटा पर्यटनको आर्थिक केन्द्रको रूपमा, पर्यटनको हब गन्तव्यको रूपमा चाहिँ नै विकास गर्नको लागि यहाँ गुराँसको संरक्षण गर्ने, गुराँसको रिसर्च गर्ने, एउटा चाहिँ नेचरसँग जोडेर एउटा गुराँस गार्डन निर्माण गर्ने।
वर्षको 8 महिना सुनसान रहने यो क्षेत्रमा अहिले देश विदेशका पर्यटक आउने क्रम बढेको छ। गुराँस फुल्ने सिजन बाहेक सुनसान प्राय रहने यस क्षेत्रलाई पर्यटक गन्तव्यको रूपमा विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तिन्जुरे, तेह्रथुम।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। आज राति 12 बजेदेखि कार्यान्वयन हुने गरी निगमले पेट्रोलमा 2 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 3 रुपैयाँ वृद्धि गरेको हो। जसअनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 108 रुपैयाँ र मट्टीतेल तथा डिजेलको मूल्य 90 रुपैयाँ पर्नेछ। यता खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखेको निगमले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन बारम्बार किन विवादमा परेको होला? ए व्यक्तिगत स्वार्थ हाबी भएर, बी राजनीतिकरणले र सी भ्रष्टाचारले गाँजेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यक्तिगत स्वार्थ हाबी भएरमा 60%, बी राजनीतिकरणलेमा 28% र सी भ्रष्टाचारले गाँजेरमा मात्र 22%, 12%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विद्यार्थी सङ्गठनहरूले निजी विद्यालयका छाता सङ्गठनमा हरेक वर्ष तालाबन्दी किन गरेका होलान्? ए चन्दा उठाउन, बी राजनीतिक प्रभाव देखाउन र सी विद्यार्थीको हितका लागि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। Madan Bhandari memorial under 16 cricket प्रतियोगिताको उपाधि प्रदेश नम्बर 7 ले जितेको छ। फाइनलमा प्रदेश नम्बर 2 लाई 24 रनले हराउँदै 7 ले उपाधि उचाल्यो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 7 ले 30 ओभरमा 7 विकेट गुमाउँदै 208 रन बनायो। 47 रन हुँदा 2 विकेट गुमाएको 7 नम्बर प्रदेशका लागि राहुल भण्डारीले 38, रोशन साउदले 37 तथा हृदय बिठारीले 33 रन बनाए। यस्तै नरेन्द्र साउदले 20, नारायण जोशीले 19, गजेन्द्र बोहराले 16 र सुबोध अय्यरले 14 रनको योगदान गरे। बलिङतर्फ 2 नम्बर प्रदेशका विवेक यादवले 2 तथा विक्रम कुशवाहा, संसद अली मन्सुर र निखिल सिंहले 1-1 विकेट लिए। जवाफमा प्रदेश नम्बर 2 30 ओभरमा 9 विकेट गुमाउँदा 184 रनमा रोकियो। 153 रन बनाउँदा मात्र 4 विकेट गुमाएको उसले अरू 31 रन बनाउँदा 5 विकेट खेर फाल्यो। उसका सुरुवात 4 खेलाडीले राम्रो खेल्दा बाँकीका खेलाडी एकपछि अर्को रूपमा आउट भए। प्रदेश 2 का अमित यादवले 80 रन बनाए भने त्रितराज दासले 27 तथा साहिल पटेलले 25 रनको योगदान गरे। यस्तै इमरान शेखले 12 रनको योगदान गरे पनि टिमलाई हारबाट बचाउन सकेनन्। 2 नम्बर प्रदेशलाई सस्तोमा रोक्न मनोज लोथेलले 5 तथा नरेन्द्र साउदले 3 विकेट लिए। प्रतियोगितामा उत्कृष्ट ब्याट्सम्यान 2 नम्बर प्रदेशका अमित यादव भए भने बेस्ट बलर 7 नम्बर प्रदेशका नरेन्द्र साउद ठहरिए। यस्तै बेस्ट किपर 7 नम्बर प्रदेशकै राजन सिंह बने। बेस्ट फिल्डर 7 नम्बर प्रदेशका हृदय विठारी बने। प्रतियोगिताको म्यान अफ the series 2 number प्रदेशका विवेक यादव घोषित भए। विजेता 7 नम्बरले 2,50,000 हात पार्यो भने उपविजेता 2 नम्बरले 1,50,000 रुपियाँ प्राप्त गर्यो। नेपाली क्रिकेट सम्हाल्न अमेरिकादेखि आएका प्रशिक्षक पुबुदु दशानायकले युवा खेलाडी उत्पादन बिना क्रिकेटको विकास असम्भव छ भन्ने बुझेर नै 5 वर्षअघि राष्ट्रिय क्रिकेट एकाडेमी सञ्चालनमा ल्याए। तामझामका साथ सुरु भएको एकाडेमी 2 वर्ष त चल्यो, तर त्यसपछि बजेट अभाव र व्यवस्थापकीय कमजोरीका कारण बन्द भएको छ।
निजी क्षेत्रबाट अन्डर 16 राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन भइरहँदा मैदान छेउमा रहेको यो भवन मूकदर्शक बन्यो। यो भवन यस्तै उमेर समूहका खेलाडी उत्पादन गर्ने उद्देश्यले 5 वर्ष अघि सञ्चालनमा ल्याइएको राष्ट्रिय क्रिकेट एकाडेमीको हो। नेपाल क्रिकेट संघ आइसिसीको निलम्बनमा परेपछि सबभन्दा पहिले यही एकाडेमी त्यसको मारमा पर्यो र पूर्ण रूपमा बन्द भयो। अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर वनडे मान्यता पाए पनि क्यान निलम्बनले नेपालको घरेलु संरचनालाई कसरी धमिरा लगाइरहेको छ भन्ने बुझ्न यही भवनको दयनीय अवस्थालाई हेरे पुग्छ। क्यानको कुनै आर्थिक सहयोग बिना नै एकाडेमीले 4 सिजनमा 1500 भन्दा बढी खेलाडीसम्म क्रिकेटको पहुँच पुर्यायो। यस अवधिमा स्तरीय खेलाडी उत्पादन पनि भए।
त्यो बेला स्टार्ट गरेको इनिसिएटिभ अहिले बल्ल पे अफ गर्दैछ, तर यो जुन 3-4 वर्षको ग्याप भयो यो बिचमा, त्यसले चाहिँ अगेन it will hurt, किनभने त्यो जुन ब्याच हामी अर्को ब्याच क्रिएट गर्नुपर्ने थियो त्यो sadly we not been able to do.
निजी क्षेत्रका एकाडेमी भए पनि सङ्घकै एकाडेमीको महत्त्व विशेष मानिन्छ। यसको अभाव खेलाडीले बाहेक अरूले बुझ्न सक्दैनन्।
एनसिए भइदिएको त हामीलाई बोलाउनुहुन्थ्यो होला राम्रो खेल, अनि हामी आफू राम्रो प्र्याक्टिस पाउँथ्यौँ अनि आफ्नो ट्यालेन्ट सो पनि गर्न सक्थ्यौँ।
यो एकाडेमीले क्रिकेटमा करियर बनाउने सपना बोकेका सयौं खेलाडीमा उत्साह थपेको थियो। देशभरि विस्तार गर्ने लक्ष्य राखिएको एकाडेमीमा प्रशिक्षणका लागि 9 जना प्रशिक्षक राखिएका थिए, तर क्यान निलम्बनपछि कसको मातहतमा रहने भन्ने नै अन्यल भयो। यसको सजिलो समाधान भइदियो एकाडेमी नै बन्द गर्ने। यसको असर यतिबेला युवा खेलाडी खोज्नमा परेको छ।
जुन एउटा ट्यालेन्ट्स केटाहरू छ त्यो पाइरहेको छैनौँ हामीले होइन। अब हामी ठाउँ ठाउँमा गएर भनौँ न अन्डर 16को भनौँ, अन्डर 19कै भनौँ, हामी म्याच नभएर हामीले चाहिँ ठाउँ ठाउँबाट स्टेसन बनाएर ल्यायौँ। तर एनसिएमा भएको भए हामी त्यो ट्यालेन्ट भएको केटाहरूलाई चाहिँ यहाँ ल्याएर हामीले पोलिसिङ गराएर हाम्रो अन्डर 16 भनौँ, अन्डर 19 भनौँ, यिनीहरूको लागि हामी प्रिपेयर गर्न सक्थ्यौँ नि त।
आइसिसीले निलम्बनपछि पनि नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट खेल्न त दियो, तर यसबीचमा नेपालले धेरै गुमाइसकेको छ।
अवश्य पनि अब यदि कोही गभर्निङ निकाय छैन भने अब सबभन्दा ठुलो ह्याम्पर या सबभन्दा ठुलो असर पर्ने भनेको हाम्रो ग्रासरुट लेभलमा हो, क्रिकेट डेभलपमेन्टमा हो।
राम्रो कामको सुरुवात हुन्छ तर त्यसले निरन्तरता नपाउने नेपाली खेलकुदको पुरानै रोग हो। के अब क्यानमा आउने नयाँ नेतृत्वले एकाडेमी सञ्चालनमा ल्याउला? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
अखिल नेपाल फुटबल सङ्घको निर्वाचन बिथोल्नका लागि एन्फाकै पदाधिकारी अगाडि सरेका छन्। एन्फाका कोषाध्यक्ष समेत रहेका विराटजङ शाहीको नेतृत्वमा 8 जना जिल्ला अध्यक्षले एन्फाको निर्वाचन विधान अनुसार नभएको भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका छन्। उच्च अदालत पाटनले मुद्दा दायर गर्न अस्वीकार गरेको एक दिनपछि एन्फाकै कोषाध्यक्ष समेत रहेका विराटजङ शाही सहित कञ्चनपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष, ललितपुर, भक्तपुर, बारा जिल्ला फुटबल सङ्घका अध्यक्षहरूले संयुक्त रूपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। मङ्गलबार मात्र अध्यक्षका प्रत्याशी मणि कुँवरले 22 गते हुन लागेको एन्फाको निर्वाचन विधान सम्मत नभएको भन्दै मिति सार्न माग गरेका थिए। तर निर्वाचन समितिले यो मिति विधान सम्मत नै भएको बताएको थियो। यता राष्ट्रिय खेलकुद परिषदले पनि कुँवरले अडान लिएको विधान संशोधनका विषयमा आफ्नो स्पष्ट धारणा राखिसकेको छ। अब एन्फा पदाधिकारी नै निर्वाचन बिथोल्न अगाडि सरेपछि 22 गते हुने भनिएको निर्वाचन के हुने हो भन्ने अन्यल बढेको छ। एन्फाका कोषाध्यक्ष पदमा रहेका व्यक्ति विराटजङ नै निर्वाचन विधान सम्मत नभएको भनेर मुद्दाका लागि जाँदा उनको पदीय दायित्व पनि शङ्काको घेरामा परेको छ। यो मुद्दाका लागि अदालतले बिहिबार नै पेशी तोकेको छ। यदि अदालतले यो निर्वाचनका विषयमा अन्तरिम आदेश जारी गरेमा निर्वाचन बिथोलिन्छ भने, यदि सो भएन भने तोकेको मिति अर्थात् 22 गते नै निर्वाचन हुनेछ। यसअघि पनि एन्फाको निर्वाचन रोक्न जारी भएको अन्तरिम आदेश ललितपुर उच्च अदालतले खारेज गरेको थियो। त्यसअघि चैत्र 14 गतेका लागि तोकेको निर्वाचन अदालतकै अन्तरिम आदेशका कारण स्थगित भएको थियो। झापा 11लाई हराउँदै मदन भण्डारी स्पोर्ट्स एकाडेमी झापामा जारी दमक गोल्ड कपको दोस्रो चरणमा प्रवेश गरेको छ। दमकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको प्रतियोगिताको पहिलो खेलमा झापालाई स्तब्ध बनाउने क्रममा मदन भण्डारीले 4-0 को जित निकाल्यो। एकतर्फी जस्तो बनेको खेलको 12औं मिनेटमा नै विदेशी खेलाडी मापुएलले गोल गर्दै मदन भण्डारीले अग्रता दिलाएका थिए। त्यसपछि 24औं मिनेटमा प्रकाश बुढाथोकीले टिमको अग्रता दोब्बर बनाए। झापाको तालमेल राम्रोसँग नमिलेको फाइदा उठाउँदै 38औं मिनेटमा मदन भण्डारीले तेस्रो गोल गरे। यसपटक पनि मापुएलले गोल टिमका लागि तेस्रो गोल गरे। पहिलो हाफमा नै 3 गोलको अग्रता बनाएको मदन भण्डारीले 58औं मिनेटमा चौथो गोल गरे। उसका लागि विदेशी खेलाडी सेद्रिक अवाले गोल गरेका थिए। 10 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 13,11,000 रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि आयोजक दमक फुटबल क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। च्याम्पियन्स लिग अन्तर्गत नै दोस्रो सेमी फाइनलको दोस्रो लेगमा आज राति रोमा र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। रोमाको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। घरेलु मैदान एनफिल्डमा भएको पहिलो लेगमा लिभरपुल 5-2 गोलले विजयी भएको थियो। यसको मतलब रोमाले फाइनल पुग्नका लागि कम्तीमा पनि 3 गोल गर्नुपर्नेछ। पहिलो लेगमा प्रभावशाली जित हात पार्दा लिभरपुलका लागि मोहम्मद सलाह र फेर्मिनोले 2-2 गोल गरेका थिए। लिभरपुलका प्रशिक्षक योर्गेन क्लोपले आफ्नो टोली रोममा सपना सिर्जना गर्न आएको प्रतिक्रिया दिएका छन्। लिभरपुल 11 वर्षपछि च्याम्पियन्स लिगको फाइनल पुग्ने लक्ष्यमा रहेको छ। आज रोमा विरुद्ध उत्रदा उसका पहिलो रोजाइका 5 खेलाडी हुने छैनन्। क्वार्टर फाइनलको पहिलो लेगमा 4-1ले पछि परे पनि दोस्रो खेलमा फर्कदै बार्सिलोनालाई हराएको रोमाले आज पनि त्यस्तै चमत्कारिक प्रदर्शनको अपेक्षा गरेको बताएको छ। पहिलो लेगका क्रममा एनफिल्डमा समर्थक बीच हिंसा भएपछि दोस्रो लेगमा सुरक्षा व्यवस्था कडा बनाएको छ। 3000 प्रहरी सुरक्षाका लागि खटाइएको छ। रोमाका खेलाडीले अभ्यासमा एनफिल्डमा गम्भीर घाइते समर्थकप्रति समर्पित जर्सी लगाएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।